हामी यतिखेर सैनामैनामा रहेको स्मार्ट रिफ्रेस सेन्टरमा छौँ र स्मार्ट रिफ्रेस सेन्टर 2077 सालमा निर्माणको लागि सम्झौता भएको हो र 2 वर्षपछि सक्ने भनिएको केही समयपछि सकिएको थियो, तर अहिले सकिए पनि यो सञ्चालनमा आउन चाहिँ सकेको छैन। यतिखेर हामी यही रिफ्रेस सेन्टरको बारेमा चाहिँ निगरानी गरिरहेका छौँ। यतिखेर मसँग यहाँको एकजना स्थानीय हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गर्दैछौँ। नमस्कार।
नमस्कार।
हजुर यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, मेरो भीमबहादुर साथी।
हजुरको नाम? यो यहाँ रिफ्रेस सेन्टर बन्ने भन्दाखेरि हजुरहरूलाई कस्तो लागेको थियो नि?
त्यति बेला त हामीलाई त एकदम उत्साहको साथमा खुसी, राम्रो यहाँ बन्छ भने सबै कुरा व्यवस्थित हुन्छ भने अति नै सबै यो यहाँका जति पनि बासिन्दाहरू छन् सबै उत्साहको साथमा यहाँ नलागेको होइन, लागेको हो। अनि यहाँ सुरु गर्दा जुन ठेकदारहरू आएर काम गर्ने क्रममा हात हतियारको सहयोग सहित गरेर यो छिटोभन्दा छिटो राम्रो तरिकाले बन्यो भने, निर्माण भयो भने हाम्रो यहाँको जति पनि बासिन्दाहरू छन् तिनलाई धेरै कुराहरूको सहज हुनेछ र रोचक ठाउँ बन्नेछ भन्ने उत्साहको साथमा थियौँ। तर अहिले यो गति देख्दाखेरि एकदमै निराशपनमा उराठो जस्तो देखिन्छ। अनि योभन्दा अगाडि फेरि बन्ने भयो, अनि आएर सफा झाडी फाँड्ने कामदेखि लिएर सबै कुराहरू मर्मतका कामहरू अलिकता उता फुटेको थियो वाल, अनि त्यो मर्मतको काम पनि भयो। अब त बन्ने भयो, उजाड हुने भयो, रमाइलो हुने भयो भन्ने अपेक्षामा थियौँ। तर अहिले वास्तवमा अहिले फेरि पनि उही हाल भइरहेको छ। र यहाँ हाम्रो सैनामैना नगरपालिकाका मेयरद्वारा अनि हाम्रो यो 9 नम्बर वार्डका अध्यक्षहरूले कसैले पनि यहाँ अलिकता चासो लिएको अवस्था छैन र यहाँ घाँस काट्ने काम र अनि झाडी फाँड्ने काम बाहेक अरू भएको छैन। अब यसमा ध्यान नपुगेको हो या नपुऱ्याएको हो या नगरेको हो या नटेरेको हो त्यो थाहा भएन।
जस्तो अब हामी स्थानीय भइसकेका हिसाबले पनि यत्रो धेरै लगानी भयो होइन, 3 करोडभन्दा माथिको खर्च छ, यसलाई चाहिँ हामीले पनि झकझगाउनु पर्थ्यो। स्थानीय स्तरबाट त्यो हुन सकेको छ कि छैन?
छैन, छैन। त्यो भएको भए त यो गति यो हुन्थेन।
स्थानीय पनि जुट्नु पर्यो भन्ने लाग्दैन तपाईँलाई?
होइन, स्थानीय त जुटेको अवस्था हो नि त। धेरैचोटि उठ्यो, यो वाल कतिपय बिग्रेको थियो, अनि त्यसमा पनि यो यसरी गर्ने होइन भनेर भनेको अवस्था छ। हामी लगायत यहाँका बासिन्दाहरू लगायत सम्पूर्ण आएर यो भएन, यो गरेको कसरी गरेको हो, यो वाल उताको निर्माण गर्दाखेरि फेसबुकमा पनि हालिदिएको अवस्था हो, अनि त्यसलाई फेरि भत्काएर दोबारा रिपोर्ट गरेर बनाएको अवस्था पनि हो।
भनेको स्थानीयको खबरदारी चाहिँ रहिरहेको छ, तर अब समापन भएर पनि सञ्चालन हुन सकेन।
रहिरहेको छ, सकेन।
यो चाहिँ दुःखकै कुरा हो।
अहिले एकदम दुःखको। अहिले यो झाडीको विषयमा पनि बारम्बार यहाँ बस्दाखेरि धेरै कतिपय यहाँ अहिले सानो पसल छ, ठेला छ, अब चिया नास्ता गर्ने समयमा कतिपय टाढा टाढाका व्यक्तिहरू आउनुहुन्छ, बस्नुहुन्छ, यो के हो भनेर सोध्नुहुन्छ। अनि हामीलाई बताउन, हामी यहाँको स्थानीयको नाताले हामीलाई बताउन पनि लाजको मर्नु छ। अनि के भनेर बताउने? अब यस्तो छ, उजाड छ, अब झाडी छ, घुस्न सक्ने अवस्थै छैन।
त्यसो अब त धेरै लगानी गरेर निर्माण भइसकेको छ। स्थानीय यो सैनामैना नगरपालिकालाई पनि झकझकाएर यसलाई त गर्न सकिन्छ होला। अब स्थानीय स्तरबाट त्यति चाहिँ गर्न सकिन्छ कि?
यो मैले भन्नुपर्दा र मेरो सोच र विचारमा त के लाग्छ भने यो प्रदेश सरकारको बजेट अलिक बढी भएर नै यसरी फालेको हो कि जस्तो लाग्छ। किनभने यति लगानी लगाएको हो भने त अनि यो त जनताकै करबाट बनेको कुराहरू, हाम्रै करबाट हो।
हाम्रै कर
तर उहाँहरूप्रति जसले दिनुभयो, जसले लिएर यहाँ सञ्चालन गर्नुभयो, तर उहाँप्रति कुनै पनि चासो र जिज्ञासो छैन। किनभने आउने यो किन यस्तो भयो भनेर, जस्तो खानेपानी ट्याङ्की संस्थाले बनाएको अवस्था हो, उहाँहरू ठेकेदार जो बनाउने बेलामा आउनुभयो अनि बन्द गरेर जानुभयो, त्यसपछि अर्कोचोटि यहाँ आएर यहाँका बासिन्दाहरूसँग यस्तो भयो ऊ भन्ने कुराहरू पनि अहिलेसम्म उठाएको पनि थाहा पाइएको छैन र उहाँहरू आएको पनि देखिएको छैन।
जसो जसले जिम्मा लिएको थियो बनायो गयो, अब प्रदेश सरकारले बनाएको हो, त्यसपछि चाहिँ केही रेखदेखै भएन,
गयो छैन, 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 रेखदेख छैन। अब यो कति भित्र राम्रा पनि होलान्, कतिपय तोडफोड पनि भइसकेका होलान्। अब त्यहाँ गएर हेर्ने अवस्था छैन। अब जानेको कसलाई जिम्मा दिइयो, त्यत्रो त्यत्रो 3-4 करोड अरबौँ खर्च गरेर जिम्मा कसलाई दिइयो, यो हेर्ने कसले?
अरबौँ खर्च गरेर
त्यहाँ गएर तोडफोड भयो भने कसको घाटा? त्यो सरकारकै घाटा हो नि त। तर त्यो चाहिँ छैन, लापरवाही, एकदमै लापरवाही देख्छु मैले यहाँनिर
3 करोड 55 लाख रुपियाँ लागतमा निर्माण भएको अहिले यस्तो अवस्थामा छ।
यस्तो
हुन्छ, धन्यवाद। अर्का स्थानीय पनि आउनु भएको छ, हामीले उहाँसँग कुराकानी गर्छौँ। नमस्कार।
नमस्कार।
हजुर यहीँको स्थानीय हुनुहुन्छ, नाम भन्नु त?
हजुर, दिलबहादुर गुरुङ। फोहोर व्यवस्थापनको ऊ हुनुहुन्छ चौकीदार।
यो हजुरहरू त देखिरहनु भएको छ, पारिखोरमा काम गर्नुहुन्छ। यो वारी रिफ्रेस सेन्टर बन्यो, बन्दाका दिन, यो शिलान्यासका दिनबाट यो झाडीसम्म देखिरहनु भएको छ है।
सबै यो यसरी सञ्चालन बनेर पनि सञ्चालन छैन। यहाँ तपाईँले देख्दाखेरि यो प्रदेश सरकारका व्यक्तिहरू आउने जाने गर्छन् कि के हुन्छन्? तपाईँ त यही नै हुने भएको भएर।
के हो भने यहाँ चाहिँ उद्घाटन गर्न आउँदाखेरि हाम्रो मन्त्री चाहिँ प्रदेश मन्त्री शङ्कर पौडेलजीले गर्नुभएको हो कि होइन?
हजुर।
त्यतिखेर उहाँलाई देखियो, त्यतिखेर मान्छे पनि जुधियो, त्यहाँभन्दा चाहिँ कोही नखोज्ने आएन।
तामझामले उद्घाटन गरियो, तामझामले उद्घाटन भयो, शिलान्यास तामझामले भयो।
उद्घाटन राम्रै भएको नै उद्घाटन पछि शिलान्यास गर्दाखेरि शिलान्यास भयो।
अब शिलान्यास
त्यतिखेर साझा टेलिभिजन पनि आयो, नगरपालिका पनि आए। अहिले नगरपालिका पनि अब आएको छ हुन मैले नगरपालिका नगरकै
कर्मचारी।
कर्मचारी भनेर अस्थायी जिल्लादारीमा त्यही नोकरी गर्छु, यही फोहोर मैला व्यवस्थापनमा त्यही नगरकै तलब खाइरहेको छु मैले त्यो जिल्लादारीमा।
हजुर,
त्यहाँबाट म त्यहीँ हुन्छु, म त्यहीँ यहीँ बस्छु नै।
तपाईँ त देखादेखि गर्नुहुन्छ, को आएको गएनन् भनेर त यहाँ त देखिन्छ नि त।
यहाँ त्यो पत्रकार पनि थुप्रो आएछन्। अस्ति भर्खर पनि एउटा पत्रकार आएर भिडियो फोटो खिचेर भिडियो गरेर जानुभयो, त्यस्तो चाहिँ धेरै आए। तर जुन पनि सम्बन्धी यसलाई यसरी माथि उकासेर यसलाई चाहिँ सिद्धम भन्ने व्यक्ति चाहिँ हामीले देखेको छैनौँ।
रिफ्रेस सेन्टरको भित्र प्रवेश गरेका छौँ। भित्र झाडी भइसकेको छ, कोही कोही ठाउँमा यस्तो यो सानो सानो घाँससित यो पानी त कति धेरै छ, भित्र जाँदा हिलो हिलो हुने गरेर। त्यसपछि ठुल्ठुला बुट्टाहरू पनि भइसकेका छन्। त्यसैमा अगाडि त सफा पनि गरेको अरे, यो काट्ने उठ्ने पनि गर्यो, तर रिफ्रेस सेन्टर भवन बनिसकेका छन्। ठ्याक्क बनेर अब उद्घाटन हुने भनेर उद्घाटन नभएको हो, सञ्चालनै आएको छैन, सञ्चालनको कार्यविधि नै नबनेको भन्ने कुरा छ। अब यो भित्र त खास रिफ्रेस सेन्टर भनेर गाडी साडी राख्नलाई त बनाउँदा पनि पक्कै पिच गर्नु पर्थ्यो नि त, त्यो पनि रहेन रहेछ। अब उता घाँस काटिरहनु भएको छ,
होइन, यहीँ भर्खरै काट्न।
यो भित्र छिरेर सफा गरेको कि हजुरलाई चाहिने घाँस काटेको?
होइन, त्यहाँ हाम्रो दाइ हुन्छ दोकानमा, काटौँ हिँड्ने बाटो पोहोर भयो भन्नुभएको कि।
ए, घाँस काट्नु त के भयो र चलेकै छैन?
हजुर,
घाँस काट्न त के भयो, चलेकै छैन?
त्यही गर्नुभएको छ कि उहाँ दाइले। काट फोहोर भयो, हिँड्न।
यो यहाँ महिला र पुरुषको लागि छुट्टा छुट्टै स्थान छ, जुन हामी अहिले पुरुषतिरकोमा छौँ। यो बेसिन सहितको हात मुख धुने, फ्रेस हुने ठाउँ जहाँ एकदमै स्मार्ट तरिकाले राखिएको छ। यो सेन्ट पनि नआओस् भनेर विद्युतबाट नै त्यसलाई सफा गर्ने, पानीहरू स्वचालित गराउने तरिकाले सुरु बनाइएको, तर संरचना त राम्ररी बनेको छ, सञ्चालन मात्रै नभएको अवस्थाको यो रिफ्रेस सेन्टर भित्रको दृश्य हामीले देखाइरहेका छौँ। हामीले पल्लोपट्टि महिलाहरूको स्नान गर्ने ठाउँ टोयलेट बाथरुम रहेछ भने यता पुरुषहरूको यस्तो यो बेसिनमाथि सिसा टावल राख्ने ठाउँ कति राम्रोसँग बनाएका संरचनाहरू छन्। हरेकमा कमोड टोयलेट, पुरुषहरूले पिसाब फेर्ने ठाउँ यति धेरै व्यवस्थित रहेछ कि सञ्चालन मात्रै आउन नसकेको हो यो चाहिँ। हामी यतिखेर सैनामैना नगरपालिकाको पिपल डाँडामा रहेको यो स्मार्ट रिफ्रेस सेन्टरभित्र छौँ। झाडीको बिचमा हामी प्रवेश गरेका छौँ। यहाँ झाडी, भुसुना, मच्छर, सर्प पनि होला नि, हामीले चाहिँ अहिले त्यतिसम्म देखेका छौँ। ठ्याक्कै यो भित्र प्रवेश गर्ने ढोकानिर आइपुगेका छौँ हामी। यो स्मार्ट रिफ्रेस सेन्टर भएको कारणले गर्दा अपाङ्ग मैत्री पनि रहेछ। यहाँ अपाङ्ग मैत्री भएको भएर रेलिङले चाहिँ चिनियो, त्यो रेलिङ पनि एकैछिनपछि देखिएको रेलिङ पनि छ। अब यो झाडीले पुरै ढाकिसकेको छ, तर यति प्रवेश गर्ने यहाँनिर बाटो चाहिँ खुला रहेछ, अलिकति मान्छे हिँडिरहेको जस्तो देखिन्छ यहाँनिर। त्यसपछि स्मार्ट रिफ्रेस सेन्टरको यो ढोका भयो, हामी ढोकामा छौँ। यतापट्टि पनि वरिपरि ठ्याक्क प्लस्टरै गरेको रहेछ, वरिपरि अलिकति झाडी कम छ, झाडी पनि हालेको जस्तो देखिन्छ। यो अलिकति ढलाई प्लस्टर गरेको भएर यहाँनिर झाडी उम्रिन कम भएको छ, नभएको ठाउँमा त एकदमै धेरै झाडी। अनि अब हामी यो ढोका खोल्दैछौँ। यो ढोका यहाँ चाहिँ साँचो लगाएको छैन रहेछ, बाहिरको गेटको साँचो चाहिँ त्यहाँ एकजना व्यवसाय गर्ने ठेला व्यवसाय दाइसँग छ भने यहाँ चाहिँ खुल्ला छ। हामी यो रिफ्रेस सेन्टरको भित्र प्रवेश गऱ्यौँ। भित्र टाइलै लगाएको छ, तलमाथि पङ्खाहरू पनि छन्। यो पङ्खाहरू धन्न अहिलेसम्म चोरी चाहिँ नभएको रहेछ। यो रिफ्रेस सेन्टर बनेको त 77 सालमा ठेक्का लागेर 79 सालमा चाहिँ ठेक्का भइसकेपछि यो रिफ्रेस सेन्टर यस्तै अवस्थामा रहेको छ। स्मार्ट रिफ्रेस सेन्टर भनेको यही हो, यो पानी जमिरहेछ यहाँनिर। तर हुनुपर्ने मेन मेन कामहरू भएका छन्। यहाँदेखि हामी भित्र प्रवेश गरौँ। भित्र त अँध्यारो छ, अझै छन् होला। यतातिर त जान अलिक गाह्रो पर्छ होला। हामी स्मार्ट रिफ्रेस सेन्टरभित्र छौँ। यहाँ संरचना यो बसेर पकाएर खाँदाका हाम्रा उहरू छन्। त्यसपछि पानीका बोतल, कबाडले बोतल पनि जम्मा गरे जस्तो देखिन्छ है। यो सबै पानीको बोतलहरू यहाँ छ। त्यसपछि फेरि हामी यता पनि जाऊँ, यहाँ अझै छ। यो साइडमा अँध्यारो छ। यो ठ्याक्क देखेको चाहिँ स्मार्ट रिफ्रेस सेन्टर। यो बाहिरपट्टिबाट पानी आउँछ होला। यहाँ संरक्षण छैन, सामानहरू, पोछाहरू, झाडुहरू यसरी गएका छन्। बनेर भइसकेको संरचना पनि सञ्चालनमा नआएको, यो बनिसकेको प्रदेशले पनि नगरेको, प्रदेशले स्थानीय तहलाई पनि हस्तान्तरण गर्न नसकेपछिको यो दयनीय अवस्थामा रहेको छ यो स्मार्ट रिफ्रेस सेन्टर। यी सामानहरू यहाँ छन्। अब यो कबाडीको सामान जस्तो पनि छ, यो पानीका बोतलहरू छन्, उता कराई छ, यो केही सामान राखे जस्तो। हामी यता प्रवेश गर्छौँ। उज्यालो उज्यालो जता देखिन्छ हामी त्यतै प्रवेश गरेका छौँ। खास गरी यहाँ अँध्यारै छ, भित्र लाइटको व्यवस्था नभएकोले। यिनीहरू यो बाथरुमहरू हुनसक्छ, लाइट बालेर हेरौँ एकचोटि। कम्बोर्ड सहितका टोयलेटहरू। यो पूर्व पश्चिम यात्रा गर्दाखेरि, लामो दूरीको यात्रा गर्दाखेरि लाई सहज हुने भनेर यसरी स्मार्ट रिफ्रेस सेन्टर बनाइएको, सिसाहरू लगाउने बेसिनहरू राम्रोसँग गरिएको छ। तर यत्रो वर्षसम्म यो स्मार्ट रिफ्रेस सेन्टर बन्द हुँदाखेरि पनि यहाँका सामानहरू चाहिँ अझै चोरी हुन पाएका रहेछन्।
सैनामैना नगरपालिका वार्ड नम्बर 9 पिपल डाँडामा जुन रिफ्रेस सेन्टर निर्माण भएको छ अधुरो, त्यो प्रदेश सरकार को शङ्कर पोखरेलको पालोमा त्यो सुरुवात भएको हो। त्यो अत्यन्त महत्त्वाकाङ्क्षी योजना प्रदेश सरकारको हो जस्तो मलाई लाग्छ र त्यो सम्पन्न गरेर त्यो सञ्चालनमा आउनु पर्थ्यो। तर हामी पटक पटक सैनामैनाको नगर प्रमुख, बर्दघाट नगरपालिकाको नगर प्रमुख, शिवपुर नगरपालिकाको नगर प्रमुख हामी संयुक्त रूपमा प्रदेश सरकारसँग गएर प्रदेश सरकारका खानेपानी तथा सहरी विकास मन्त्रीसँग पनि भेटेर यसको कार्यविधि निर्माण गर्ने र कार्यविधि निर्माण गरिसकेपछि यो जुन अधुरो छ यसलाई सम्पन्न गरेर हामीलाई हस्तान्तरण गर्नुहोस् भनेर हामीले पटक पटक भन्यौँ।
तथापि उहाँहरूले त्यो गर्न सक्नु भएको छैन। अझै पनि उहाँहरूले सम्पन्न गरेर नगरपालिकालाई हस्तान्तरण गर्नुहुन्छ भने हामी सहज रूपले सञ्चालन गर्न सक्छौँ। र धेरै मानिसहरूले यो अधुरो नगरपालिकाले के हेरेर बसेको छ, सञ्चालनमा ल्याउन सकेको छैन भनेर हामीलाई धेरै प्रश्न चाहिँ उठाइराखेको छ र हामीलाई गिज्याइराखेका छन्। तर सङ्घीय सरकार र प्रदेश सरकारले यस्ता सञ्चालन गर्न नसक्ने योजनाहरू आफूले थालनी गर्नु हुँदैन र जुनलाई सञ्चालन निर्माण गरेर सञ्चालनमा ल्याउन सकिन्छ ती योजनाहरू मात्रै सञ्चालन गर्नुपर्छ। नभएदेखि त्यस्ता योजनाहरू सञ्चालनका लागि नगरपालिकालाई उहाँहरूले हस्तान्तरण गर्नुपर्दछ। यो यही नै हाम्रो धारणा छ।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।